नमस्कार साथीहरू, आज 2081 वैशाख महिनाको 18 गते अप्रिल 30 तारिक 25.93 अर्थात् 1.30% बजार बढेको छ। 2006 पुगेको छ इन्डेक्स। एक किसिमले भन्ने हो भने अब बजारमा माहौल तातेको जस्तो देखिन्छ हैन। बजारको यो वृद्धिपछि यहाँहरूको दिमागमा मनमा धेरै प्रश्नहरू उठ्छ। यो वृद्धि कस्तो हो, कायम रहला नरहला, बेच्ने अवसर पो हो कि या बुलिसतिरै जाने हो भने त होल्डिङ या खरिदतिर अगाडि बढाउनु पर्ला। यी कुराहरूको उत्तर टेक्निकल्ली फन्डामेन्टल्ली खोजेर केही कन्क्लुजन निकाल्ने प्रयास गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि मेरो पर्सि अर्थात् वैशाख 20 गतेबाट नयाँ कक्षा हुँदैछ। यो पटक बेलुका 8 बजेको सेसन हो। यदि यहाँहरू पनि लिन चाहनुहुन्छ भने मैले सबै बेसिक इन्फर्मेसन यहाँ स्क्रिनमा राखिदिएको छु, हेर्न सक्नुहुन्छ। र मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क गरेर इनरोलमेन्ट प्रोसेसलाई अगाडि बढाउन चाहिँ सक्नुहुन्छ। आजको 25.93 को वृद्धिपछि 2006 रहेको छ इन्डेक्स। 4 अर्ब 80 करोडको कारोबार, यो निकै नै राम्रो कारोबार हो। धेरै समय भयो यतिको राम्रो कारोबार नदेखेको, न मैले नबोलेको। 3 महिनाको रेकर्ड हो यो। 1 करोड 18 लाख कित्ताको कारोबार भएको छ। आजको इन्ट्राडे हेर्न सक्नुहुन्छ, 12:30 बजीसम्म बजार बढाए पनि थिएन, घटाए पनि थिएन, तर त्यसपछिको वृद्धिले बजारलाई एउटा उचाइमा पुर्यायो। करेक्सन नभएको होइन, 1:15देखि नै आज करेक्सन भएको हो होइन। 1:15देखिको जुन सेलिङ प्रेसर थियो त्यो फाइनल्ली बजारले डाइजेस्ट चाहिँ गरेको छ। आज सेक्टर वाइज हेर्नुहुन्छ भने फाइनेन्समा करेक्सन आएको छ। लगातार धेरै दिनदेखि फाइनेन्समा मोमेन्टम बनिराखेको थियो, आज भने फाइनेन्सले विश्राम लिएको छ र आजको वृद्धिमा भूमिका खेलेको छ डेभलपमेन्ट ब्याङ्कले। डेभलपमेन्ट ब्याङ्क करिब 5%ले बढ्यो। डेभलपमेन्ट ब्याङ्क आज स्टार्टिङदेखि नै बढेको थियो। डेभलपमेन्ट ब्याङ्क पछि होटेल एन्ड टुरिज्म 2.5% अनि त्यसपछि झन्डै झन्डै 2% भन्दा माथि नै 2.39ले नन लाइफ बढ्यो। योभन्दा बाहेक अरू धेरै सेक्टर हरियो, सबै सेक्टर हरियो छ। आज विशेष गरी फाइनेन्सले घटाउन खोजेको बजार डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङ इन्डेक्स बढ्दाखेरि चाहिँ आज बजारमा निकै राम्रो माहौल हामीले देख्यौँ। 215वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 26वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 4वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। टप गेनरको लिस्टमा corporate development bank, ILBS, infinity लघुवित्त, ग्रिन डेभलपमेन्ट ब्याङ्क, बोटलर्स र साइन। टप लुजर्समा चाहिँ पोखरा फाइनेन्स अनि त्यसपछि गुराँस लघुवित्त, त्यस्तै बिएनएल, जियुएफएल, साइन डेसुङ्गा, पिएफएल, जियुएफएल, केएसबिबिएल र एनएफएसमा टर्नओभर धेरै छ। 75,000 ट्रान्जेक्सन भयो, 320वटा स्क्रिप्ट्सको कारोबार भएको छ र आजको बजारपछि 31 खर्ब 81 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। यो भयो आजको बेसिक इन्फर्मेसन। आज ठुला लगानीकर्ता ब्रोकरहरूबाट चाहिँ ज्यादा बाइङ भएको छ कि सेलिङ भएको छ त भनेर जान्नको लागि चाहिँ हामीले आजको फ्लोर सिटको समरी पनि हामी अब्जर्भ गरौँ। ठुला अब हुन त सबै ब्रोकरलाई एकमुष्ट भन्ने हो भने जति बाई भएको छ त्यति नै बाई हो, सेल हो। तथापि अब ठुला ब्रोकर भन्ने बित्तिकै टर्नओभर धेरै गर्ने, त्यो भन्ने बित्तिकै ठुला लगानीकर्ता झुम्मिएको ब्रोकरहरू। 58 नम्बरबाट सबैभन्दा धेरै ट्रान्जेक्सन भएको छ जहाँ बाइङ ज्यादा छ। 45 नम्बरबाट बाइङ ज्यादा छ, 34बाट बाइङ ज्यादा छ, 49बाट सेलिङ ज्यादा छ भने 42बाट अनि त्यसपछि 57बाट 62बाट बाइङ नै ज्यादा छ है। त्यस्तै 38बाट पनि बाइङ ज्यादा छ भनेपछि टप 10 ब्रोकरहरूमध्ये ज्यादातरले को ध्यान चाहिँ आज बाइङतिर नै देखियो। अब तपाईँले धेरै फ्लोर सिटमा धेरै अरू विवरणहरू पनि हेर्न सक्नुहुन्छ, अहिलेलाई त्यतातिर नजाउँ। टेक्निकल एनालिसिसतिर लागौँ, क्यान्डलबाटै सुरु गरौँ। सामान्य बुलिस क्यान्डल बनेको छ, तलबाट भोल्युमले पनि पुस गरेको छ, राम्रो आएको छ होइन। बजार सर्ट टाइम फ्रेममा भन्ने हो भने बजारमा एउटा डिस्ट्रिब्युसनको च्यानल यहाँ चलिरहेछ, यो एउटा मेजर डिस्ट्रिब्युसनको च्यानल हो। अनि त्यसपछि हामीले कहिले भन्दाखेरि यो मार्चको 13बाट झन् ठाडो गिरावट हामीले देख्यौँ। आजको वृद्धिपछि यो जुन तलको यो ट्रेन्ड लाइन छ त्यो चाहिँ ब्रेक भएको छ, अर्थात् मार्च 13 देखि भएको गिरावटको प्रत्युत्तर चाहिँ बजारले दिएको छ। बाँकी अब जनवरी 17 देखि आएको जुन गिरावटको भने त्यसको वेट गर्नुपर्ने हुन्छ। बजार यो तोडिसकेपछि बजारको आगामी हाम्रो वाचिङ पोइन्ट भनेको चाहिँ अगाडिको रेसिस्टेन्स 2044 भने पनि भयो अथवा 2040को एरिया यो अप्पर ट्रेन्ड लाइन भने पनि भयो। अब कहाँबाट बढ्न थालेको छ त बजार भन्दाखेरि जहिले योभन्दा अगाडि मार्च 3 तारिकमा पनि यही पोइन्टबाट बजार रिभर्स भएको हो। र यो पोइन्ट भनेको 1950को एरिया है। यो पोइन्ट भनेको ठुला लगानीकर्ताले लामो समयदेखि डिसिजन लिइराखेको पोइन्ट हो कि। यो यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् होइन, यहाँ यहाँ यो भनेको लगानीकर्ताहरूले ज्यादा डिसिजन लिएको पोइन्ट भन्ने बित्तिकै हाम्रो लागि एउटा स्ट्रङ सपोर्ट र रेसिस्टेन्स हुन्छ। अहिलेको लागि डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको एउटा प्रोभाबिलिटी केही पोस्टपोन भएको छ। मैले चाहिँ आजको वृद्धिलाई निकै नै एउटा उपलब्धिको रूपमा हेरेको छु त्यो हिसाबले। अब प्यारलल च्यानल यदि हेर्नुहुन्छ भने हामीले 2200 1800 2200 1800 यो कण्ठ गरेको धेरै भयो होइन। यो अब त यस्तो भइसक्यो कि बजार भनेकै 2200 1800 पो हो कि जस्तो होइन। 2 वर्षदेखि हामी यही कुरामा हेबिचुएटेड छौँ नि त। र अहिले हामी 1800 2200को यो करिडोर, 2000को यो जुन मिड लाइन, यसलाई चाहिँ हामी के गर्दैछौँ, बिस्तारै यो माथितिर चाहिँ ज्यादा बजारले प्रेसर दिइराखेको छ। यो 2200को एरिया अनि यो चाहिँ 1800को एरिया है। ल अब हामी ठ्याक्कै अहिले मिड लाइनमा छौँ। यो मिड लाइन आज तोडेर केही माथि गएको छ। यो हिसाबले पहिला पहिला ठ्याक्कै 2200 पुग्न साथ सिधै 1800को यात्रा थियो। यहाँ अलिकति ब्रेक लाग्यो जनवरीमा, जुलाईमा अझ धेरै ब्रेक लाग्यो भने यो पटक जनवरी छ नि जुन धेरै नै ब्रेक लाग्यो। एकचोटि तपाईँ यो स्केल लिएर हेर्न सक्नुहुन्छ। 2200देखि 2000सम्मको यात्रा केवल 22 दिनमै आएको छ। अनि यो पटक 32 दिन लागेको छ। यो पटक झन्डै झन्डै 59 दिन लागेको छ। अनि यो पटक झन्डै झन्डै 99 दिन लागेको छ। भनेपछि गिरावटमा ब्रेक त धेरै नै लागेको हो नि त। त्यही भएर जे होस् बजारमा लामो समयदेखि बायरहरू एक्टिभ छन् भन्ने कुरा यसले दर्शाउँछ। अब स्ट्रङ एकुमुलेसन जोनबाट बढ्नु त्यो स्वाभाविक पनि हो। रिसेन्ट टाइममा हामीले एउटा सिमेट्रिकल प्याटर्न पनि अब्जर्भ गरिरहेको थियौँ होइन, त्यो पनि मेन्सन गरौँ होइन। अब यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म अहिलेको लागि लोवर ब्रेकआउट भयो भने अब फेरि बढेर त्यो च्यानलभित्र छिर्ने प्रयास गर्दैछ। आजसम्मलाई आजको वृद्धिपछि पनि बजार lower low, lower high, lower low, lower हाईकै स्थितिमा हो। वास्तवमा अब बुलिसको पावर कहिले नापिन्छ भन्नुहुन्छ भने यो गिरावटमा कि करेक्सन त हुन्छ नै, हुँदैन त, करेक्सन नभई बढ्दैन। अब सिधै अघिल्लो रेसिस्टेन्स ब्रेक गर्यो भने कि त कन्फर्मेसन प्राप्त हुन्छ, भोलिदेखि नै करेक्सन प्राप्त भयो भने यो गिरावटले अघिल्लो लोभन्दा माथि नै सस्टेन गरेर यदि कुनै डब्लु आकार फर्मेसन भएपछि चाहिँ अनि बुलिस हुने हो के। सर्ट टर्मलाई बजारको माहौल सिमिलर हो। अब अहिले लङ टर्मको लागि यो कस्तो छ त अहिलेको माहौल भन्दाखेरि हामीले एउटा सानो डोजी क्यान्डल हामीले देख्यौँ। योभन्दा अगाडि मार्च महिनामा इन्भर्टेड ह्यामर बनेको थियो। इन्भर्टेड ह्यामर भन्ने बित्तिकै बजार बढ्ने प्रयास। यो अप्रिल महिनाको अन्तिम सातामा एकदम क्लोजली मैले अब्जर्भ पनि गरेको हो। कारण विभिन्न छ। यहाँ हामी बोलिङ्गर ब्यान्ड हेर्छौँ भने मिडल ब्यान्डभन्दा माथि सस्टेन हुन्छ कि हुँदैन भन्ने कुराको जवाब खोजिराखेको थिएँ। यो अन्तिम हप्तामा पोजिटिभ वृद्धि हुँदा बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्डलाई रेस्पेक्ट गरेको छ। एमएसिडीमा आएको बाई सिग्नलले क्रमशः भ्यालिडको रूप र यसलाई फलो गर्दाखेरिको रिजल्ट पोर्टफोलियोमा देखिँदैछ। आरएसआईमा पनि ओभरसोल्ड जोनलाई बिस्तारै पार गर्ने क्रममा छ। लङ टर्मको सर्ट टर्मको कुरा चाहिँ अब अहिले सर्ट टर्ममा पनि हेर्न सक्नुहुन्छ केही बुलिस मोमेन्टम छ भने लङ टर्मको लागि पनि लामो समयदेखि लङ टर्ममा त बुलिस माहौल बनि नै राखेको हो भने अहिले सर्ट टर्ममा पनि केही राम्रो क्यारेक्टर चाहिँ देखिँदैछ। तथापि लगानीकर्ताको चोइस यो बियरिस बजारको एउटा चुनौती चाहिँ पार हुन बाँकी छ कि त्यो चुनौती भनेको के हो भन्दा बजार दुई दिन बढ्न साथ ओभरबट भइदिन्छ कि बजार बढ्न त बढ्यो, किन्ने मान्छे त्यही अनुसार थपिँदैनन्। त्यो हिसाबले त्यो चुनौती बजार सामु छ। त्यो चुनौती पार हुन साथ बजारको चाहिँ बुलिस यात्रा कन्फर्म हुन्छ। र अर्को यो बुलिस यात्रा भन्ने नेप्सेको कुरा गर्दाखेरि यो फेरि नेप्सेले बुलिस कन्फर्म गर्दाखेरि चाहिँ 60-70% स्टक्सहरूमा चाहिँ बुलिस आइसकेका हुन्छ कि तिनीहरू चाहिँ अलरेडी लगानीकर्तालाई 20, 30, 40, 50, 60, 70%को प्रोफिट जेनेरेट गरिसकेका हुन्छ। त्यही भएर नेप्सेको हामीले लगानी स्ट्राटेजी बनाउँदा नेप्सेको आधारमा भन्दा पनि हामीले स्टकको आधारमा चाहिँ हामीले गर्ने हो है। फेरि पनि डेली टाइम फ्रेममा म फर्किन चाहेँ। अब यहाँबाट हामीले हेर्दाखेरि अहिले यिनै इन्डिकेटरहरू हेरौँ। आरएसआई कि अघिल्लो हाईलाई ब्रेक गर्ने क्रममा छ। एमएसिडीमा आएको सेल सिग्नल जुन थियो त्यो इन्भ्यालिड हुने क्रममा छ, तर पनि नेगेटिभ एरियामा छ। यो पोजिटिभ एरियामा गएपछि बल्ल एउटा बुलिस माहौलको हामीले व्याख्या गर्नुपर्ने हुन्छ। अन्य विभिन्न इन्डिकेटर इएमए क्रस यदि तपाईँ हेर्नुहुन्छ 9:26को अहिले तत्कालको लागि बाई सिग्नलको तयारी यहाँ भइराखेको छ। यो सबै हामीले देख्यौँ। अब कन्क्लुजनमा हाम्रो पोर्टफोलियोमा चाहिँ के हुन्छ त भन्दा लङ टर्मलाई यदि हेर्नुहुन्छ भने हामीले त रिस्क रिवार्ड रेसियोमा चल्ने हो। अलिअलि बढो मैले प्रफिट बुक गरेँ, त्यो त्यस्तो गल्तीको कुरा होइन त्यो। तर सेलिङ गरेको चाहिँ ए यस्तै त हो नि, दुई दिन मात्रै बढ्ने त हो नि भन्ने कुरा गरेर चुपो लाएर बस्दाखेरि चाहिँ सेलरहरूलाई घाटा हुन सक्छ। जसलाई घाटा हुन सक्ने सम्भावना छ त्यसैको एङ्गलबाट बजार विश्लेषण गर्ने हो यहाँ। त्यही भएर सेलरहरूले आफ्नो स्टप लस खोजेर त्यो पैसालाई कुन किन्दा ठिक बेनिफिसियल हुन्छ भन्ने कुरा गर्नु चाहिँ हितकर हुन्छ जस्तो मलाई लाग्छ। रिस्क रिवार्ड रेसियोसँग चल्दाखेरि चाहिँ सेलिङमा ज्यादा रिस्क र बाइङमा ज्यादा रिवार्ड रहेको कुरा मैले धेरै समय भयो यो कन्क्लुजन निकालेको। विशेष गरी यो ट्रेन्ड लाइनको ब्रेकआउट भए सँगसँगै, यो पनि होइन अझ यो ट्रेन्ड लाइनको ब्रेकआउट भए सँगसँगै यो एउटा विश्लेषण स्वाभाविक पनि भयो होइन। अनि एमएसिडीमा लामो समयदेखि डाइभर्जेन्स लङ टर्मको लागि यो तरिकाले बजारमा अब मौद्रिक नीतिको समीक्षा आउँछ। यो पटक केही नीतिगत सुधारको अपेक्षा चाहिँ लगानीकर्ताले गरिराखेका छन्। अब अहिले के फरक आउँछ भन्ने कुरा त्यस्तो छैन होइन। अहिले तत्कालको लागि राष्ट्र ब्याङ्क नीतिगत सुधारमा छ कि छैन भन्ने कुरा अहिले ठ्याक्कै हामीले आकलन गर्न सक्दैनौँ। जे यथावत स्थिति छ त्यही नै भयो भने पनि बजारले पोजिटिभ रियाक्ट देखाइराखेको छ। यो त झन् सकारात्मक कुरा भइगयो। अरू थर्ड क्वार्टरको रिपोर्टहरू धमाधम प्रकाशित भइराखेको छ। मैले रिपोर्टको सार संक्षेप पनि यहाँहरू समक्ष पेश गरिराखेको छु। कमर्सियल ब्याङ्कको रिपोर्ट मैले यहाँहरूको लाई पस्किसकेँ, अनि डेभलपमेन्ट ब्याङ्कको फाइनेन्सको पस्किसकेँ। लघुवित्तको रिपोर्ट आइराखेको छ, म लघुवित्तको पनि कम्पेरेटिभ एनालिसिस गर्नेछु। अनि बजारलाई प्रभावित पार्ने कुनै न्युजहरू आयो भने त म यहाँहरू समक्ष अपडेट गराउने नै छु। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।